नमस्कार। रेडियो सरगम 93 मेगाहर्ज र रेडियो सरगम .नेट मार्फत विश्वभर प्रसारण भइरहेको सरगम समाचारमा तपाईलाई स्वागत छ। म एलबी यादव। सुरुमा समाचारका प्रमुख शीर्षकहरू। नेकपा एमाले सिरहामा झन बलियो हुँदै गएको छ, इन्चार्ज यादवको भनाई। मोदी विश्वकै लोकप्रिय नेता बन्न सफल। सल्यान बस दुर्घटना अपडेट, मृतकको संख्या 12 पुग्यो। अज्ञात रोगका कारण पशु चोपया भट्टाभट मर्दै। तराई मधेसमा छठ पर्वको तयारी सुरु। देउसी खेल्न गएका युवकको ट्र्याक्टरबाट लडेर ज्यान गयो। 2 दिनमा सूर्यवंशीको कमाई 50 करोड। नेपालमा पनि आक्रामक ओपनिङ। 5 दलीय गठबन्धन लोकतन्त्रको भक्षक, केपी ओलीको भनाई र प्रदेश 2 मा माओवादी केन्द्रले तोक्यो जिल्ला संयोजक। समाचार अब विस्तारमा। सिरहामा नेकपा एमाले झन बलियो हुँदै गएको नेकपा एमाले सिरहा इन्चार्ज गंगा प्रसाद यादवले बताउनु भएको छ। नेकपा एमालेबाट फुटेर गएका नेता कार्यकर्ताहरूलाई जनताले पत्याउन छाडेपछि कि त एमालेमा फर्केर आउनुपर्छ कि त राजनीतिबाट सन्यास लिनुपर्ने अवस्था आइसकेको उहाँले भन्दै फुटको पछि लाग्नेहरूको कुनै भविष्य नरहेको बताउनुभयो। उहाँले सिरहा जिल्लाको नेता कार्यकर्ता कलम कापी रोज्दैन, सूर्य छाप छाड्दैनन्, चुनाव सम्ममा सबै घर फिर्ता हुने निश्चित छ। 2056 सालमा एमालेबाट माले हुँदा सिरहा जिल्लामा 3 क्षेत्र जितेर इतिहास कायम गरिसकेको छ। आउने स्थानीय प्रदेश र संघीय चुनावमा एमाले जबरजस्त प्रदर्शन गरेर रेकर्ड कायम हुनेछ। प्रचण्ड र माधव नेपाल कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्ने उद्देश्यले काङ्ग्रेसको पछि लाग्नु भएको कुरा वामपन्थीहरूको लागि दुर्भाग्य भएको जनमनमा बसेको छ। आउने चुनावमा एमाले तिनै तहमा पहिलो पार्टी त बन्छ नै, सिरहामा पनि कमजोर रहँदैन भनी ठोकुवा गर्नुभयो। प्रदेश नम्बर 2 को संसदीय विकास कोषबाट सिरहाको दक्षिणवर्ती क्षेत्र सखुवा ननकारकट्टी वडा नम्बर 3 को विभिन्न ठाउँमा कृषि विद्युतीकरणमा लगानी गरिएपछि त्यस भेगका कृषकहरूले मनज्ञ आम्दानी गर्न थालेका छन्। आकाशे पानीको भरमा खेतीपाती गर्दै आएका सिरहा सखुवा ननकारकट्टी गाउँपालिका वडा नम्बर 3 का स्थानीयको खेतमा कृषि विद्युतीकरण भएपछि कृषि कर्म गर्न स्थानीय कृषकलाई सहज भएको छ। खेतीपातीको सहाराबाट जीवनयापन गरिरहेका त्यस भेगका कृषकलाई यसअघि सिँचाइको उचित प्रबन्ध नहुँदा आकाशे पानीको भरमा खेतीपाती गर्नुपर्ने बाध्यता रहेको स्थानीय सरिता देवी रामले बताइन्। प्रदेश नम्बर 2 का सभासद अशोक कुमार यादवको संसदीय विकास कोषबाट महदेवा, प्रयागपुर, मिर्जापुर, सरहन्चिया लगायतका ठाउँमा 30 लाख रकम बराबरको विद्युतको पोल जडान भएपछि विद्युतीय माध्यमले त्यस भेगका कृषकहरूलाई खेतीपाती गर्न सहज भएको कृषक पवन कुमार यादवले बताए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पुनः एकपटक विश्वकै सबैभन्दा लोकप्रिय नेता चुनिएका छन्। अमेरिकी data intelligence firm the Morning कन्सल्टको पछिल्लो सर्वेक्षणले मोदी विश्वकै लोकप्रिय नेता बनेको देखाएको छ। उक्त सर्वेक्षणमा मोदीले अप्रुभल रेटिङमा अमेरिकी राष्ट्रपति जो बाइडेन र बेलायती प्रधानमन्त्री बोरिस जोन्सन सहित संसारका 13 चर्चित नेताहरूलाई उछिनेका छन्। 5 नोभेम्बरमा सार्वजनिक गरिएको यो सर्वेमा मोदी अन्य विश्व नेताहरूभन्दा अगाडि छन्। भारतीय प्रधानमन्त्री मोदीले लोकप्रियताको ग्राफमा मेक्सिकन राष्ट्रपति आन्द्रे म्यानुएल लोपेज ओब्राडोर, इटालीका प्रधानमन्त्री Mario Draghi, German chancellor Angela Merkel, अमेरिकी राष्ट्रपति जो बाइडेनलाई उछिनेका छन्। The morning consult सर्वेका अनुसार भारतमा कोरोनाको दोस्रो लहर 9 मे 2021 को बेला मोदीको लोकप्रियतामा भारी गिरावट आएको थियो। सिरहाको नवराजपुर गाउँपालिका वडा नम्बर 3 जगतपुरमा महिनौदिनदेखि पशु चौपायामा देखिएको अज्ञात रोगका कारण पशु चौपाया भट्टाभट मरिरहेको छ। पशु चौपायाहरूका खुट्टामा र शरीरमा घाउ देखिएपछि खाना नखाने लक्षणपछि मर्ने गरेको किसान अमिन्द्र यादवले बताए। महिनौ दिनदेखि यो रोगका कारण 15वटा भन्दा बढी चौपायाहरू मरेको छ। 100 भन्दा बढी पशु चौपायाहरूमा यो रोग लागेको छ।
कुन रोग हो, किन सबै पशु चौपायामा लागिरहेको छ थाहा नभएपछि धामी झाँक्री गराए पनि दिन प्रतिदिन पशु चौपायाहरूमा संक्रमित बढी नै रहेको यादव बताउँछन्। रोगबारे गाउँपालिकामा जानकारी भए पनि पशु शाखाबाट कुनै किसिमको चासो नदिएको किसान रविलाल यादवले बताउनुभयो। दीपावली तथा भरदुतिया सके लगत्तै सिराहाको लाहन सहित तराई मधेसका छठ पर्वको तयारी सुरु भएको छ। लाहनको खुट्टी खोला लाहन 3 लक्ष्मण ललिता कुशवाहा माध्यमिक विद्यालय स्थित रहेका पोखरी लगायत विभिन्न पोखरी तलाउ सँगै जलाशयका घाटलाई व्यवस्थित तथा सजाउने कार्य सुरु भइसकेको लाहन 7 का वडा अध्यक्ष राकेश रोशन गुप्ता बताउनुहुन्छ। अध्यक्ष गुप्ताका अनुसार दीपावलीमा माटोका मौलिक पाला र दियोको बिक्री उच्च रहेको तराई मधेसका क्षेत्रमा आगामी बुधबार मनाइने छठका लागि केराको बिक्री बढेको छ। सूर्यदेवको आराधना, उपासना र पूजाको यो पर्वमा केरा, उखु, नरिवल लगायतका फलफूल, बाँसद्वारा निर्मित नाङ्लो, ढक्की, चङ्गेरी आवश्यक पर्छ। त्यसैगरी माटोबाट निर्मित पाला, हात्ती, घैला लगायत सामग्री र महिलाले लगाउने वस्त्र चाहिन्छ। पर्वमा यी सामग्रीको खरिद बिक्रीले राम्रो कारोबार पाउँछ। छठ पर्वमा अर्घका रूपमा ठेकुवा, भुसुवा रहे पनि फलफूलको रूपमा केरालाई नै मुख्य मानिन्छ। यस पर्वमा केरा सिँगै घरी नै चढाइन्छ। अस्ताउँदो र उदाउँदो सूर्यलाई पूजा गरी मनाइने यो पर्वमा फलफूलको रूपमा मुख्य मानिने केराको माग अहिले मधेसमा उच्च छ। सिराहाको लाहान बजार, धनगढी बजार, गोल बजार, मिर्चिया लगायत विभिन्न हाट बजारमा मुख्यतया फलहरू मध्ये केराले भरिएका छन्। व्यापारीका अनुसार यो पर्वमा जिल्लामा 1 करोड रुपियाँ भन्दा बढीको केरा कारोबार हुन्छ। केराको माग उच्च हुँदा उपभोक्ता भने महँगो मूल्य तिर्न बाध्य छन्। आइतबार बिहान सल्यानमा भएको बस दुर्घटनामा ज्यान गुमाउनेको संख्या 12 पुगेको छ। तीमध्ये 2 महिलाको शनाखत भएको छ। सल्यानको जयत पानीबाट दाङको तुलसीपुरतर्फ जाँदै गरेको रा 1 ख 2552 नम्बरको बस कपुरकोट गाउँपालिका 5 खारखोलामा बिहान 10:45 बजेतिर दुर्घटना भएको हो। दुर्घटनामा 9 जनाको मृत्यु भइसकेको कर्णाली प्रदेश प्रहरी कार्यालयले जनाएको छ। कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतका प्रहरी उपरीक्षक तथा प्रवक्ता माधव प्रसाद श्रेष्ठका अनुसार बसमा चालकसहित 31 जना रहेको बुझिएको छ। घाइतेको उद्धार गरेर सल्यानको श्रीनगरमा रहेको अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार 8 जनाको घटनास्थलमै ज्यान गएको हो भने 1 जनाको मृत्यु उपचारको क्रममा भएको जनाइएको छ। बाँकी सबै घाइते छन्। चालक भने फरार भएका छन्। प्रहरीले उनको खोजी गरिरहेको छ। दुर्घटनामा मृत्यु हुने कसैको पनि शनाखत हुन सकेको छैन। महोत्तरीमा देउसी खेल्न गएका एक युवकको ट्र्याक्टरबाट लडेर ज्यान गएको छ। गौशाला नगरपालिका 4 रजखोरमा शनिबार राति ट्र्याक्टरबाट लडेर स्थानीय वर्ष 22 का अजय राणाको मृत्यु भएको प्रहरीले जनाएको छ। 20 जनाको समूहमा रजखोरदेखि रामनगरतर्फ जाने क्रममा राणा ट्र्याक्टरबाट लडेका थिए। टाउकोमा गम्भीर चोट लागेर गम्भीर घाइते राणालाई तत्कालै उपचारको लागि प्रादेशिक अस्पताल जनकपुरमा लगेको बेला मृत्यु भएको इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक विष्णु प्रदीप बस्यालले जानकारी दिए। घटना पश्चात ट्र्याक्टर चालक स्थानीय वर्ष 26 का महेश शाह ट्र्याक्टर समेत लिएर फरार भएका छन्। ट्र्याक्टर र चालकको खोजी भइरहेको र घटना विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। हेटौडामा देउसी खेलिरहेको समूहलाई बसले ठक्कर दिँदा 2 जनाको ज्यान गएको छ भने 8 जना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत मकवानपुरको हेटौडा उपमहानगरपालिका 19 नेवारपालीमा देउसी खेलिरहेका समूहलाई गैराती 9:45 बजे हेटौडाबाट चितवनको भरतपुरतर्फ जाँदै गरेको बागमती प्रदेश 001 ख 0936 नम्बरको बसले ठक्कर दिएको थियो। ठक्करबाट हेटौडा उपमहानगर 15 का सुजन विष्ट र चितवन घर भएका प्रेम सिंहको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब परीक्षक जयेश्वर रिमालले जानकारी दिए। दुर्घटनामा 8 जना घाइते भएका छन्, जसमध्ये एकजनाको अवस्था गम्भीर छ। घाइते 7 जनाको चितवन मेडिकल कलेजमा उपचार गरी घर फर्किसकेको र गम्भीर घाइतेको उपचार सोही अस्पतालमा भइरहेको डीएसपी रिमालले जानकारी दिए।
प्रहरीले सबै प्रकारका भारतीय नम्बर प्लेटका सवारी साधनको तथ्याङ्क सङ्कलन गर्ने भएको छ। सवारी दुर्घटना न्यूनीकरण तथा गैरकानुनी धन्दा न्यूनीकरण गर्न प्रहरीले भारतीय नम्बर प्लेटका सवारी साधनको तथ्याङ्क सङ्कलन गर्न लागेको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी नायब उपरीक्षक माधव प्रसाद बुढाथोकीले जानकारी दिए। उनका अनुसार छठ पर्व सकिए लगतै सबै प्रकारका भारतीय नम्बर प्लेटका सवारी साधनको विवरण सङ्कलन गरी त्यस्ता सवारी साधन कहाँ र कसले सञ्चालन गरिरहेको छ त्यसको विवरण सङ्कलन गर्ने काम हुनेछ। यसैगरी कार्यालयले जिल्लालाई घुमुवा प्रहरी सहित जिल्ला पनि बनाइएको छ। घुमुवा प्रहरीले जिम्मेवारी अनुसारको काम नगरे सङ्गठनकै बदनाम गर्न थालेकाले आपराधिक गतिविधि र अन्य घटनाको सूचना सङ्कलनका लागि परिचालित यस्ता घुमुवा प्रहरी हटाइएको प्रहरी उपरीक्षक कृष्ण परसाईले बताए। नेकपा माओवादी केन्द्रले प्रदेश 2 को पार्टी जिल्ला समन्वय समितिको संयोजक र केही जिल्लामा सह इन्चार्ज तोकेको छ। माओवादी केन्द्र प्रदेश 2 समितिको पदाधिकारी बैठकले प्रदेशमा रहेको 8वटै जिल्लाको संयोजक तथा 2वटा जिल्लाको सह इन्चार्ज तोकेको हो। धनुषाको प्रदेश पार्टी कार्यालयमा बसेको पदाधिकारी बैठकले सप्तरीको संयोजकमा उमेश कुमार यादव, सिराहाको संयोजकमा रामकुमार यादव, धनुषाको संयोजकमा दीपक यादव, महोत्तरीको संयोजकमा तुलसी ढुङ्गाना, सर्लाहीको संयोजकमा कमल बुढाथोकी, रौतहटको संयोजकमा देवेन्द्र पटेल, बाराको संयोजकमा अनिल श्रेष्ठ र पर्साको संयोजकमा राम दरेश कुशवाहालाई तोकेको छ। पर्सा जिल्लाको हकमा पूर्व पदाधिकारी सचिव इन्चार्ज भएकाले जिल्ला नेतृत्वसँग परामर्श गरी राम दरेश कुशवाहालाई संयोजक तोकिएको प्रदेश 2 का सह इन्चार्ज विश्वनाथ शाहले बताए। त्यस्तै वीरगञ्ज महानगरपालिकाको संयोजकमा रहबर अन्सारीलाई तोकेको छ। सर्लाही जिल्लाको सह इन्चार्जमा लोचन धिमाल र रामप्रीत राईलाई तोकेको छ भने धनुषाको संयोजकत्वमा झक्कु यादवलाई तोकेको छ। अरू जिल्लाको हकमा भने आवश्यकता अनुसार मात्र तोकिने प्रदेश 2 का सह इन्चार्ज शाहले जानकारी दिएका छन्। छिमेकी भारतको बिहार राज्यसँग जोडिएको पर्सा र बारा सीमा नाकामा नेपाली नम्बरको सवारी साधन भारत प्रवेशमा बन्द गरिएको छ। भारतका उपराष्ट्रपति वेङ्कैया नायडू बिहार मोतिहारीको पिपरा कोठीमा आएकाले वीरगञ्ज रक्सौल नाकासहित पर्साका छोटी नाकाहरू आइतबार बिहानदेखि निजी सवारी साधन प्रवेशमा रोक लगाएको हो। भारतको मोतिहारीसँग नजिक रहेको सीमा क्षेत्रमा सुरक्षा कडा पारिएको छ। आइतबार बिहानदेखि पैदल यात्रुहरूलाई भने रक्सौल आउजाउ गर्न दिएको तर गाडीहरूको आवागमनमा पूर्ण रूपमा रोकिएको छ। प्रहरीको मोटरसाइकल चोर्नेलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला अस्पताल कार्यालय सर्लाहीको प्राङ्गणबाट मोटरसाइकल चोरी भएको 2 घण्टामा चोरिएको बाइक सहित प्रहरीले चोरलाई पनि नियन्त्रणमा लिन सफल भएको छ। शनिबार दिउँसो करिब 12 बजेको समयमा सर्लाहीको मलङ्गवा स्थित जिल्ला अस्पतालको प्राङ्गणबाट रातो कलरको प्यासन प्रो बाइक चोरी भएको थियो। गस्तीमा रहेको प्रहरीले चढ्ने बाइक नै चोरी भएपछि प्रहरीले तत्काल सबै युनिटलाई जानकारी गराई खोज तलास गर्ने क्रममा प्रहरीले विश्वकर्मा चोकमा बाइक देखेको थियो। ड्युटीमा रहेको प्रहरीले चोरीको बाइक रोक्न खोज्दा प्रहरीलाई नै ठक्कर दिएर बाइक चालक भागेको थियो। प्रहरीलाई ठक्कर दिए पनि प्रहरीले करिब 500 मिटरसम्म लखेटेर बाइक र बाइकमा सवारलाई नियन्त्रणमा लिन सफल भएको छ। बाइक चोरी गर्ने मलङ्गवा 3 का मोजाहिर अन्सारीका 19 वर्षीय छोरा बोसिम अन्सारी भएको प्रहरीले जानकारी गराएको छ। आइतबार बिहान सल्यानमा भएको बस दुर्घटनामा ज्यान गुमाउनेको संख्या 12 पुगेको छ। तीमध्ये 2 महिलाको शनाखत भएको छ। सल्यानको जैतपानीबाट दाङको तुलसीपुरतर्फ जाँदै गरेको रा 1 ख 2552 नम्बरको बस कपुरकोट गाउँपालिका 5 खारखोलामा बिहान 10:45 बजेतिर दुर्घटना भएको हो। दुर्घटनामा 9 जनाको मृत्यु भइसकेको कर्णाली प्रदेश प्रहरी कार्यालयले जनाएको छ। कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतका प्रहरी परीक्षक तथा प्रवक्ता माधव प्रसाद श्रेष्ठका अनुसार बसमा चालकसहित 31 जना रहेको बुझिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ 5 दलीय गठबन्धन लोकतन्त्रको नाश गर्ने भक्षकहरूको समूह भएको आरोप लगाएका छन्।
आइतबार काठमाडौँमा कर्णाली प्रदेश कमिटिले आयोजना गरेको शुभकामना कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले 5 दलीय सत्तारूढ गठबन्धन लोकतन्त्रको रक्षक नभई भक्षक भएको आरोप लगाएका हुन्। अहिले यो 5 दलीय गठबन्धन छ नि, बर्का राधे राधे लगाएका हुन् कि राम राम लगाएका हुन् कि श्री कृष्ण कृष्ण, यी सबै लोकतन्त्रका भक्षकहरू हुन्, भक्षीहरू हुन्। ओलीले भने यिनीहरूलाई लोकतन्त्रका मूल्य मान्यता होइन, सत्ता चाहिएको छ, स्वार्थ पूरा गर्नु छ। गठबन्धनलाई देश र संविधान समेत नचाहिएको ओलीको भनाइ छ। नेपाली काङ्ग्रेसले केन्द्रीय कार्य समितिको बैठक बोलाएको छ। सो पार्टीले कार्तिक 28 गतेका लागि पार्टी कार्यालय सानेपामा बैठक आह्वान गरेको हो। काङ्ग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलले अर्को साताको आइतबार दिउँसो 1 बजेका लागि बैठक बोलाएको बताए। बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारी, केन्द्रीय सदस्यहरू तथा अनियन्त्रित तथा आमन्त्रित केन्द्रीय सदस्यहरूको उपस्थिति रहनेछ। बैठकमा पार्टीको आसन्न महाधिवेशनका विषयमा केन्द्रित रहेर छलफल हुने बताइएको छ। काङ्ग्रेसको चौथो महाधिवेशन आगामी मङ्सिर अन्तिममा तय भएको छ। भारतको राजधानी नयाँ दिल्ली र उत्तर प्रदेशमा जिका भाइरसको संक्रमण बढेपछि सतर्कता अपनाइएको छ। भारतका स्वास्थ्य अधिकारीहरूले ती क्षेत्रमा केही समय अघिदेखि जिका भाइरसको संक्रमण बढेको अवस्थामा देखिएको बताएका छन्। उनीहरूका अनुसार शनिबार मात्र उत्तर प्रदेश राज्यमा 43 जनामा भाइरसको संक्रमण देखिएको थियो। उत्तर प्रदेश राज्यका सरकारी स्वास्थ्य अधिकारीहरूले गएको 2 सातामा 79 जनामा संक्रमण देखिएको छ। दिल्लीका उपमुख्यमन्त्री मनिष सिसोदियाले नयाँ दिल्लीमा पनि उक्त भाइरसको संक्रमण बढेको देखिएको र यसका लागि सरकारले सतर्कता अपनाएको बताए। उनले यहाँका सबै सरकारी अस्पतालहरूमा यो भाइरसका संक्रमितको उपचारको व्यवस्था गरिएको बताए। बलिउड चलचित्र सूर्यवंशीले दर्शकलाई हलसम्म फर्काएको छ। यो चलचित्रले भारतका मात्र होइन, नेपालका दर्शकलाई पनि हलमा फर्काएको छ। शुक्रबार प्रदर्शनमा आएको सूर्यवंशीले भारतीय बक्स अफिसमा 2 दिनमा 50 करोड भारतीय रुपियाँको व्यापार गरेको छ। शुक्रबार 26.29 करोडको कमाई गरेको यो चलचित्रले शनिबार 23.85 करोडको व्यापार गरेको छ। 2 दिनमा चलचित्रको कमाई 50.14 करोड पुगेको छ। चलचित्रले आइतबार पनि बम्पर कारोबार गर्ने बलिउड पण्डितहरूले आकलन गरेका छन्। 3 दिनमा चलचित्रको व्यापार 80 करोडको आसपासमा पुग्ने देखिन्छ। सूर्यवंशी कोरोना महामारीपछि 100 करोड कमाउने पहिलो बलिउड चलचित्र बन्ने पक्का देखिएको छ। यो चलचित्रले नेपालमा पनि आक्रामक ओपनिङ गरेको वितरक मनोज राठीले बताए। देशभरका 100 पर्दामा रिलिज भएको चलचित्रले दर्शकलाई हलसम्म फर्काएको छ। रोहित सेठीको निर्देशनमा बनेको यो चलचित्रमा अक्षय कुमार, अजय देवगन, रणवीर सिंह, कटरिना कैफ लगायतका कलाकारको मुख्य भूमिका छ। रेडियो सरगम 93 मेगाहर्ज र रेडियो सरगम.नेट मार्फत विश्वभर प्रसारण भइरहेको सरगम समाचार समाप्त हुन गइरहेको छ। जाँदा जाँदै समाचारको मुख्य शीर्षकहरू पुनः एकचोटि। नेकपा एमाले सिरहामा झन बलियो हुँदै गएको छ, इन्चार्ज यादवको भनाई। मोदी विश्वकै लोकप्रिय नेता बन्न सफल। सल्यान बस दुर्घटना अपडेट, मृतकको संख्या 12 पुग्यो। अज्ञात रोगका कारण पशु चोपाया भट्टाभट मर्दै। तराई मधेसमा छठ पर्वको तयारी सुरु। देउसी खेल्न गएका युवकको ट्र्याक्टरबाट लडेर ज्यान गयो। 2 दिनमा सूर्यवंशीको कमाई 50 करोड, नेपालमा पनि आक्रामक ओपनिङ। 5 दलीय गठबन्धन लोकतन्त्रको भक्षक, केपी ओलीको भनाई। र प्रदेश 2 मा माओवादी केन्द्रले तोक्यो जिल्ला संयोजक। यिनै खबरका मुख्य शीर्षकसहित अहिलेलाई सरगम समाचार सकिएको छ। प्राविधिक मित्र फिरोजसँगै म एलबी यादवलाई बिदा दिनुहोस्। रेडियो सरगम सुन्दै गर्नुहोला। नमस्कार।